बुढी बोजू भनेर लिम्बू जातिहरूले मान्ने रहेछ। हाम्रो क्षेत्री बाहुनहरूले पनि इष्टदेवको रूपमा बुढी बोजूलाई नै मानेर 31 सालतिरको कुरा हो। 31 सालतिर मेरो चाहिँ हजुरआमा बिरामी हुनुभयो।
हजुर,
बिरामी हुँदाखेरि हस्पिटल लाने चलनै थिएन त्यतिखेरसम्म पनि। धामीले सगुने लागेको छ भन्ने कुरा चाहिँ गरेर बोकालाई पानी हाल्नुपर्छ, पाठालाई पानी हाल्नुपर्छ भनेर त्यसमा फेरि फेरि बिरामी हुँदा लाखेस अब के गर्दो रहेछ भन्ने कुरा पनि भयो अरे।
सल्लाह दिए। इसाई धर्म
अनि पनि छ अरे, यीशु क्रिस्टलाई मान्छन् अरे भन्ने कुरा अलि लाउरेहरू विदेश जानेहरू आउँदाखेरि सुनिन्थ्यो मात्रै।
ए
खास गरी हाम्रोमा त्यस्तो सुसमाचार आएकै थिएन। जेएफए पब्लिकेसनले मिसनरीहरू दुईजना राखे। त्यो पैसा लिएर विश्वास गरी कति डलर आउँछ यस्ता क्वेसनहरू पनि आए होइन। घरेलु सङ्गतिहरूमा चाहिँ अलिकति अहिलेको सङ्गतिभन्दा दुःख थियो। हामीले पहाडमा हुँदाखेरि हिँडेर जानु पर्थ्यो, अब 4 किलोमिटर 5 किलोमिटर। विश्वासमा चाहिँ विश्वासीहरू भनेपछि अहिले छुट्टै किसिमको प्रेम प्रकट हुन्थ्यो जस्तो मलाई लाग्छ। इसाईले त बाइबल अध्ययन गर्नु जरुरी नै छ, अनिवार्य छ। तर अरू अन्य साथीभाइहरू इष्टमित्रहरूलाई पनि म बाइबल एकचोटि पढेर अध्ययन गरेर बुझ्नको निम्ति चाहिँ अनुरोध गर्न चाहन्छु।
बिलिभर्स मिडिया हेरेर बस्नुहुने सबैलाई जय मसीह। आज हामी नयाँ व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। विश्वासको बाटो हिँड्ने क्रममा उहाँहरूको जीवन भोगाई, उहाँको जीवन गवाहीलाई हामी प्रस्तुत गर्नेछौँ। आज मसँग हुनुहुन्छ धेरै पहिले नै लामो समयदेखि प्रभुमा विश्वास गरेर प्रभुको राज्यमा निरन्तर रहनुभएको बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरको आदरणीय सदस्य, विभिन्न समयमा जीवनका उतार चढावमा राजनीतिक, सामाजिक सँगसँगै धार्मिक जीवन जिउनुभएका आदरणीय व्यक्तित्व इन्द्र प्रसाद बिष्टसँग हामी कुराकानी गर्नेछौँ। उहाँले भोग्नुभएका भोगाईहरू सुन्नेछौँ, उहाँको गवाही सुन्नेछौँ। आउन सुरु गरौँ आदरणीय व्यक्तित्वसँगको यो नयाँ कुराकानी। आदरणीय इन्द्र बरा, तपाईँलाई बिलिभर्स मिडियामा स्वागत छ। जय मसीह।
जय मसीह, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
हामी यो मिडियामा विश्वासको बाटोमा हिँड्ने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, उहाँको जीवन भोगाईहरू सुन्छौँ र आज तपाईँसँग हाम्रो भेट भएको छ र यसै सिलसिलामा तपाईँले प्रभुको राज्यमा यो समय बिताइरहनुहुँदा तपाईँको जीवनलाई हामी एकचोटि सुन्न चाहन्छौँ। सबैभन्दा मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, तपाईँको पुरानो जीवनमा फर्कन चाहेँ, तपाईँ इन्द्र बिष्ट विश्वास गर्नु पूर्व कस्तो किसिमको मान्छे हुनुहुन्थ्यो? विश्वासी हुनुभन्दा अगाडि तपाईँको जीवनको बारेमा केही भनिदिनुहुन्छ?
विशेष गरेर म जन्मेको ठाउँ चाहिँ ताप्लेजुङ जिल्लाको अहिलेको पाथिभरा, कतिले मुकुलुङ पनि भन्छन्, त्यसको फेदीमा हो। र हामी हिन्दू परिवारमा जन्म भएको हो र हामीले जन्मेर थाहा पाएदेखि हिन्दू धर्म भनेको चाहिँ जन्मसिद्ध हिन्दू धर्म हो र हिन्दू धर्ममा के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा भन्दा पनि त्यहाँ चाहिँ पूजाआजा गर्नुपर्छ, बलि दिनुपर्छ, देवी पूजा गर्नुपर्छ, बुढी बोजूलाई पूजा गर्नुपर्छ, पञ्चौली गर्नुपर्छ, यस्ता यस्ता कुराहरू थिए धार्मिक कुराहरू। धर्म ग्रन्थमा साधना गर्ने भन्दा पनि साधना गर्ने कुराहरू थिएनन्। पूजाआजा गर्ने, बलि पूजा गर्ने त्यही नै धर्म हो। र बाबुआमा मऱ्यो भने काजक्रिया गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ, त्यसैले नै मुक्ति दिन्छ भन्ने कुरा थियो। शास्त्र पढ्ने, धर्म शास्त्र पढ्ने, ग्रन्थहरू पढ्ने कुनै त्यस्तो स्थिति थिएन। हामी बसेको ठाउँमा स्कुल पनि भर्खर भर्खर सुरु भएका थिए। 16 सालमा प्रावि स्कुल स्थापना भएर अब सुरु भएको थियो। अनि बाल्यकाल त्यही ठाउँमा नै करिब करिब 28 सालसम्म त्यही ठाउँमा बसियो। त्यसपछि तिरिङ्गे गाविसको वार्ड नम्बर 4 तान्द्रे भन्ने ठाउँमा बसोबास भयो, बस्ने सरेर त्यहाँ पनि त्यस्तै थियो। अनि संस्कृत पढ्ने पनि धर्म ग्रन्थहरू पढ्ने कुनै स्थिति नै थिएन। अनि त्यही काजक्रिया गर्ने, श्राद्ध गर्ने, त्यही पूजाआजा गर्ने, त्यही बलि पूजा गर्ने। अनि अहिले बुढी बोजू भनेर लिम्बू जातिहरूले मान्ने रहेछ। हाम्रो क्षेत्री बाहुनहरूले पनि इष्टदेवको रूपमा बुढी बोजूलाई नै मानेर बुढी बोजूको थान बनाएर राख्ने, अनि त्यसपछि वर्ष वर्षमा पञ्चौली भनेर 5वटा जीवको बलि दिने त्यस्तो किसिमको परम्परा थियो। साधना गर्ने, खास गरेर धर्मग्रन्थहरू पढ्ने स्थिति नै थिएन क्या हाम्रो जीवनकालमा, बाल्यकालमा।
त्यो बेलामा त्यो समय त्यस्तै थियो, पढाइ लेखाइ पनि स्कुलहरू कम थिए, पक्कै पनि थिए। अब त्यो बेलामा तपाईँले विश्वास पनि धेरै अगाडि कति सालमा विश्वास गर्नुभयो?
मैले विश्वास गरेको त 56 सालमा हो।
2056 साल। 2056 सालभन्दा अगाडि नै तपाईँले सुसमाचार पाउनुभयो। अब तपाईँ भए ठाउँमा पहाडमै तपाईँ हुर्कनुभयो, अब त्यो ठाउँमा रहँदा बस्दा तपाईँ भए ठाउँमा परमेश्वरको सुसमाचार कसरी आइपुग्यो, कसरी पाउनुभयो?
विशेष गरेर 31 सालतिरको कुरा हो। 31 सालतिर मेरो चाहिँ हजुरआमा बिरामी हुनुभयो।
हजुर,
बिरामी हुँदाखेरि हस्पिटल लाने चलनै थिएन त्यतिखेरसम्म पनि।
हो,
हाम्रो अलिक पिछडिएकै ठाउँ हो, पिछडिएकै ठाउँ, गाडीको यातायातको सुविधा नभएको, हस्पिटलको सुविधा नभएको हुनाले चाहिँ 31 सालमा बिरामी हुँदाखेरि धामी लाउने कुरा भयो। धामी लाउँदाखेरि धामीले सगुने लागेको छ भन्ने कुरा चाहिँ गरेर बोकालाई पानी हाल्नुपर्छ, पाठालाई पानी हाल्नुपर्छ भनेर सल्लाह दिए। अनि पानी हालेपछि निको हुन्छ भन्ने कुरा भयो। त्यसपछि त्यो बोकालाई पानी हाल्ने कुरा भयो। अनि सानो पाठालाई हालेको थियो, त्यो चाहिँ के भन्छ मानेन, यो ठुलो चाहिन्छ भनेर फेरि धामीले अर्को कुरा गरे। अनि ठुलो एउटा 6-7 धार्नीको ल्याएर पानी हाल्ने कुरा भयो। त्यसको 3 दिनका दिन हजुरआमा बित्नुभयो। अनि त्यो बितिसकेपछि एक वर्षसम्म जुठो हुन्छ घरमा भन्ने चलन अहिले पनि छ। त्यति बेला पनि त्यही कुराहरू थियो। अनि एक वर्षसम्म रह्यो। एक वर्षपछि जुठो सकिएपछि ती दुइटै पाठाहरू बिरामी भयो क्या। त्यो बिरामी भएपछि अब धामीले पानी हालेको धामीले नै पूजा बुझाउनुपर्छ, पूजा गर्नुपर्छ भन्ने कुरा भयो। धामी चाहिँ अलि चल्तीका थिए, चारैतिर धेरै टाढा टाढा जाने, अनि भेटिएन। नभेटेपछि अब त्यत्तिकै यसो धुप कोइला हालेर, कोइलामा धुप हालेर काटेर त्यो मासु सासु खाने कुराहरू भयो। अनि पछि धामी गाउँमा फर्केपछि अब धामी रिसाएर बोलचाल नै हरायो। मैले पानी हालेको काटेर मैले नबुझाइकन काटेर खाएँ भनेर धामीसँग पनि दुश्मनी जस्तो भयो।
धामी रिसायो।
धामी रिसायो पुरै।
हजुर,
अनि रिसाए पनि अब हामी पनि वास्ता नगर्ने भयौँ। अब त्यसका फेरि फेरि बिरामी हुँदा राखेस् अब के गर्दो रहेछ भन्ने कुरा पनि भयो अरे। अनि अब भयो भने होस् भनेर त्यत्तिकै अब बोलचाल बन्द जस्तो भयो। त्यसपछि चाहिँ अनि यो धर्म केही पनि होइन रहेछ भन्ने जस्तो मानसिकता भयो, एक किसिमको वितृष्णा भयो। त्यो धर्मको बारेमा बुझ्दै बुझिएन क्या, बुझ्दै बुझिएन वास्तवमा भन्ने भने धर्म के हो भन्ने नै बुझिएन। त्यो पूजाआजा नै धर्म हो, बलि नै धर्म हो भन्ने मात्रै बुझियो क्या। अनि त्यसो भएपछि इसाई धर्म पनि छ अरे, यीशु क्रिस्टलाई मान्छन् अरे भन्ने कुरा अलि लाउरेहरू विदेश जानेहरू आउँदाखेरि सुनिन्थ्यो मात्रै।
ए
खास गरी हाम्रोमा त्यस्तो सुसमाचार आएकै थिएन।
हो, त्यो बेला
अनि देवी पूजा गर्नुपर्छ भनौँ भने चण्डी पूर्णिमाका दिन पाठा काटेर पूजा गर्नुपर्छ, देवी पूजा गर्नुपर्छ भन्ने चलन थियो। म हुँदैन भन्न थालेँ त्यो त्यसपछि। अनि हुँदैन भनेपछि यो धर्म विरोधी हो, यो धर्म विरोध गर्छ भनेर पनि भन्थे। म धर्म विरोधी होइन, बलि दिएर रगत चढाएर धर्म हुँदैन भनेर भन्ने गर्थेँ। अनि त्यस्तै त्यस्तै यो स्थितिमा 2-4 वर्ष बित्यो। त्यस्तै त्यस्तै अब एउटा धर्मको बारेमा बुझ्दै नबुझिकन आइयो। अनि त्यही हो कि येशू क्रिस्टलाई मान्छन् अरे, क्रिस्तानीहरू छन् अरे, उनीहरू चाहिँ स्कुल चलाउँछन् अरे, निःशुल्क पढाउँछन् अरे, मिसन हस्पिटलहरू खोलेर उपचार गर्छन् अरे भन्ने कुरा मात्रै सुन्यो। त्यसपछि त्यत्तिकै अब सम्पर्क हुन सकेन। त्यसपछि एकचोटि यो तराई झरेको बेला माई मेलामा घुम्दै जाँदा यस्तो यो ट्र्याक्सहरू बाँड्ने एउटा समूह भेट भयो
माई मेलामा।
माई मेलामा।
हजुर
अनि के रहेछ भनेर बुझ्नलाई चासो उत्सुकता थियो, किनभने त पहिले नैदेखि यो इसाई सम्बन्धी के रहेछ त, कस्तो रहेछ भनेर बुझ्नलाई चाहना चासो त थियो।
हजुर,
तर ट्र्याक्स दिए मलाई एउटा। अनि मैले भने कि हाम्रोतिर त अब सङ्गत छैन भनेर भने क्या। सङ्गत छैन भनेको हाम्रो छेउ छरछिमेकी साथीभाइहरू छैनन् भनेको हो। उनीहरूले सङ्गति परमेश्वरले दिनुहुन्छ भनेर भने मैले कुरै बुझिनँ। अब कसरी परमेश्वरले दिनुहुन्छ सङ्गति थाहै भएन।
ए
अब मैले चाहिँ सङ्गत छैन, कोही पनि छैन, कसरी इसाई हुने के गर्ने भनेर भन्नलाई खोजेको थिएँ। तर उनीहरूले परमेश्वरले सङ्गति दिनुहुन्छ भने अब आध्यात्मिक कुरा गरेँ। मैले अब त्यो त्यति बेलाको स्थितिमा बुझ्नै सकिनँ, बुझ्दै बुझिनँ।
बुझेन।
अनि अब त्यहाँबाट पनि केही कुरो बुझ्ने सकिन, गाह्रो भयो। अनि त्यत्तिकै त्यत्तिकै रहिरहेको थियो। पछिबाट जिएफए पब्लिकेसनले हामी अमरपुरमा बसोबास गर्दै जाँदाखेरि जिएफए पब्लिकेसनले मिसनरीहरू दुईजना राखेको थियो। एकजना निक्सन थोमस भन्ने अहिले पनि हुनुहुन्छ, अहिले मोरङमा हुनुहुन्छ होला। अनि एकजना कवीर थापा। अनि उनीहरूसँग भेट भयो। उनीहरूसँग भेट भएपछि येशू ख्रीष्टको बारेमा कुराकानी हुँदै गए, धर्मको बारेमा कुराकानी हुँदै गए। धर्म भनेको चाहिँ आफैले व्यक्तिगत रूपमा मान्नुपर्ने हो, व्यक्तिगत रूपमा अङ्गीकार स्वीकार गर्नुपर्ने हो। यो पूजाआजा बलिदानले र अरूले गरिदिएर हुँदैन भन्ने कुरा त्यहाँबाट थाहा भएर अनि 56 सालमा विश्वास गरेको।
तपाईँले त्यो जब धामीले तपाईँहरूले आफै बलि गरेपछि अथवा धामीले गर्नुपर्ने कुराहरू तपाईँले गरेपछि धामी नपाएको कारणले अथवा धामी व्यस्त भएको कारणले तपाईँले त्यो गरेपछि धामी रिसाएको कारण त्यहाँबाट तपाईँ बलि प्रथाको विरोधी हुनुभयो या अलिक अगाडिदेखि नै बलि प्रथाको विरोध गर्दै हुनुहुन्थ्यो?
बलि प्रथाको विरोधी जब जब त्यो धामी नभेटेर आफैले त्यो बलि गरियो, त्यसपछि धामी रिसायो, त्यहाँदेखि चाहिँ बलि प्रथाको म चाहिँ विरोधी भएँ। तर पहिले पनि मलाई बलि प्रथाबाट मुक्ति हुन्छ भन्ने आशा चाहिँ भरोसा चाहिँ थिएन।
थिएन। यद्यपि धामीले चाहिँ अब प्रतिशोध जस्तो तपाईँहरूसँग सायद फेरि पनि बिरामी भएछ भने को बोलाउँदो रहेछ भनेर तपाईँहरूसँग रिसाएपछि पनि तपाईँले प्रभुको बारेमा अलिकति आफै खोज्नुभयो,
खोज्न पनि अब 31-32 सालदेखिको कुरा हो। अब 50-52 सालसम्म त्यत्तिकै त्यस्तै अवस्थामा रह्यो क्या। खोजेर भनौँ न उत्सुकता थियो, तर अब खोजेर धाएर खोजेर हिँडिएन।
चासो रह्यो, भेटिएन थियो।
कता कता थियो होलान् मान्छेहरू अब विश्वासमा, त्यो थाहा पनि भएन क्या।
यद्यपि चासो राख्दै गर्दाखेरि तपाईँले माई मेलामा सुसमाचारका ट्र्याक्स भेट्नुभयो,
ट्याक्स भेट्यो, तर त्यहाँ पनि खासै अब भएन।
प्रभुसँग जोड्ने काम भएन। तर कुनै बेला मिसनरीहरू फेरि तपाईँ बसेको ठाउँमा आइपुगे, त्यसपछि तपाईँहरूले विश्वास गर्नुभयो।
अब 53-54 सालतिर होला जिएफए पब्लिकेसन भन्ने संस्थाले मिसनरी राखेको थियो।
हजुर,
पछि त्यही संस्था चाहिँ बिलिभर चर्च हुँदै अहिले बिलिभर्स अर्थोडक्स चर्चको रूपमा
पनि बिलिभर चर्चमै छ, बिलिभर स्थापित छ।
विस्तार हुँदै गयो।
अब बडा तपाईँले यसरी प्रभुलाई विश्वास गर्नुभयो, विश्वास गर्नु पछाडिका धेरै कारणहरूमध्ये एउटा कारण त अघि नै बताउनु भयो, धामी झाँक्रीले गरेको व्यवस्थासँगै तपाईँले गर्नुभएको बलिको विरोध पनि भयो। अब तपाईँ विश्वास गरे पछाडि, विश्वास अगाडिको व्यक्ति र विश्वास गरे पछाडिको व्यक्तित्वमा तपाईँले पाउनुभएको फरक अथवा तपाईँ विश्वास अगाडि यस्तो थिएँ र म विश्वास गरेको कारण यसरी परिवर्तन भएँ भन्ने के छ बडा?
त्यस्तो त अब एकचोटि त अब सुरुमा त सतावटका कुराहरू पनि आए।
हजुर,
अब कतिपय इसाई धर्म मान्नेहरूलाई त छोको खानु हुँदैन,
हो, पक्कै पनि त्यो बेलामा त यो त व्यापक नै थियो पहाडतिर।
कति कति पैसा लिएर विश्वास गरी कति डलर आउँछ, यस्ता क्वेसनहरू पनि आए होइन। सिधै तैँले छोको खाँदिनँ भनेर चाहिँ भनेनन्, तर इसाईहरूले छोको त मान्छेहरूले खाँदैनन् अरे के हो भनेर भुमर पाराले क्वेसनहरू गर्ने मान्छेहरू धेरै भेटिए। अनि त्यो चाहिँ अब बुझाइको कुरा हो, इच्छाको कुरा हो। तपाईँहरू मबाट छोएको खानुहुन्न भने जबरजस्ती दिने कुरा, जबरजस्ती खुवाउने कुरा हुँदैन। तपाईँ स्वीकार गर्नुहुन्छ भने ठिक छ, स्वीकार गर्नुहुन्न भने पनि ठिकै छ भनेर जवाफ दिने गरियो। कतिपय अब मान्छेहरूले कति डलर आउँछ, कति पैसा आउँछ, कहाँबाट आउँछ, कति पैसा खाएर तपाईँले विश्वास गर्नुभयो भन्ने कुरा त भन्दैन थियो उनीहरूले, इसाई भइस् भन्ने र भन्थे। अनि मैले चाहिँ डलर सलर केही पनि आउँदैन, आस्थाको कुरा हो, विश्वासको कुरा हो। विश्वास गर्ने कुरामा कसैले डलर दिँदैन। यदि डलर दिन्थ्यो भने जो मान्छे डलर खान्छ भनेर भन्छ त्यो मान्छेले पनि पहिले विश्वास गर्थ्यो होला, त्यो डलर खाने ठाउँमा जान्थ्यो होला, तर त्यो भन्ने बहाना मात्रै हो भनेर भन्यो। अनि कति एकजनाले त मलाई तँ आइज, तँलाई हामी पास्टर बनाइदिन्छौँ, तँलाई महिनाको 20-25 हजार दिन्छौँ भनेर त मलाई नै भनेको हो भन्ने मान्छे पनि भेटियो। अब अहिले नाम होइन, अन्य मान्छे, चर्चकाले होइन, अन्य मान्छेले मलाई विश्वासमा आइज, तँलाई पास्टर बनाइदिन्छौँ, 20-25 हजार महिनामा दिन्छौँ भनेर भने।
चर्चकैले कि अन्य मान्छेले? ए हजुर,
त्यो बेलामा लगभग शिक्षकको तलब पनि 4-5 हजार मात्रै थियो होला सायद।
हो,
ठ्याक्कै यति थियो भन्ने अङ्क त मलाई थाहा भएन, तर
थोरै थियो त्यो बेलामा।
5-6 हजार यस्तै थियो होला जहाँसम्म मलाई लाग्छ। त्यस्तो बेलामा 25,000 दिन्छौँ, 20,000 दिन्छौँ भन्ने मान्छे मैले भेटेको भन्ने मान्छेहरू पनि थिए। त्यस्तो भयो। त्यसपछि अब परिवर्तनमा त अब साधारण जीवन जिइरहेको मान्छे म होइन, त्यो विश्वास गरेपछि विभिन्न सङ्घ संस्थाहरूमा सामाजिक काम गर्ने अवसरहरू मिल्यो होइन।
हो, धेरै।
धेरै सामाजिक सङ्घ संस्थाहरूमा काम गर्यो धेरै वर्ष। अब के भन्छ, सामाजिक परिचालनको क्षेत्रमा समूह बनाउने, समूहलाई तालिम दिने, समूहलाई अगुवाई गर्ने, समूहलाई हिसाब किताब राख्ने, सहकारी बनाउने, सहकारी दर्ता गर्ने प्रक्रियाहरू जस्ता कुराहरू समूहलाई सिकाउँदै अगुवाई गर्ने एउटा फेसिलिटेटरको रूपमा, सहजकर्ताको रूपमा काम गर्ने मौका अवसरहरू पनि मिल्यो।
नेतृत्व विकासमा सधैँ तपाईँ अगाडि रहनुभएको छ र धेरै सङ्घ संस्थामा पनि तपाईँ बस्नुभयो, हुनुहुन्छ। त्यो बेला त्यो ठाउँमा तपाईँ जहाँ बस्नुभयो त्यो ठाउँमा तपाईँले नेतृत्व विकासका धेरै मानिसहरूलाई तालिम दिँदै एउटा नेतृत्व पनि गर्नुभयो तपाईँ आफैले। तपाईँ एउटा क्रिस्चियन हुनुहुन्थ्यो र तपाईँको धेरैजनासँग भेटघाट, पक्कै पनि तपाईँ आफै सामाजिक व्यक्तित्व, राजनीतिक क्षेत्र पनि तपाईँ चिनिएको नाम नै हो त्यो ठाउँमा। अब तपाईँ विश्वासी हुँदाखेरि तपाईँलाई त्यस क्षेत्रमा कुनै अप्ठ्यारो या सजिला केही भए विश्वासी भएकै कारणले?
अप्ठ्यारो त सामाजिक परिचालनको काममा कतिपय परिस्थितिहरूमा अप्ठ्यारो महसुस भयो भनौँ न। अब अलिकति छुट्टी भयो केही भयो भने अब कुनै देवालय तीर्थस्थलमा घुम्न जाउँ भन्ने होइन।
हो,
अब म एक्लै थिएँ, हाम्रो अब 20-25 जनाको टिममा 25 जनाको टिम भयो भने 24 जना चाहिँ जाने हुने मन्दिर त्यो योजना बनाउँछन्।
मन्दिर जाउँ भन्ने उनीहरू घुम्न नै त्यो योजना बनाउँछन्।
म एक्लैले अब म नजाने। त्यसो भएको हुनाले कतिपय परिस्थितिहरूमा साथीहरूसँग घुलमिल हुन नि गाह्रो पर्ने। काममा त गाह्रो भएन, किनभने मसँगै काम गर्ने साथीहरू डिप्लोमा गरेका पनि थिए, एसएलसी गरेका पनि थिए, आइए गरेका पनि थिए सामाजिक परिचालनको काममा। तर मसँग नै कतिपय कुराहरू सिक्थे साथीहरू। अब म कम पढेको भए पनि सिक्थे, त्यस्तो परिस्थिति थियो। तर अब रमाइलो गर्ने, हिँड्ने घुम्ने कुराहरू धेरै आउँछ क्या अब टिम भएपछि।
पक्कै पनि
त्यो टिममा चाहिँ अलिक मिल्दोजुल्दो नहुने,
विश्वासी भएकै कारणले अब कतिवटा विचार मिल्दैन, धार्मिक रूपले मिलेन,
मिल्दैन।
त्यस्ता कुराहरू पक्कै पनि हुन्छन्। अब बडा तपाईँले विश्वास गरेको क्षण अलि अगाडिकै क्षण हो र हिजोको चर्च र आजको चर्चमा धेरै भिन्नता छ, हिजोको विश्वासी र आजको विश्वासीमा धेरै भिन्नता छ। तपाईँहरूले गरेको सङ्गति पक्कै पनि थोरै विश्वासी हुनुहुन्थ्यो, टाढा टाढा त्यो घर थियो होला, केही सम्झिनुहुन्छ सङ्गति गर्दाका पलहरू कतिको रमाइलो हुन्थ्यो? टाढा टाढा हुँदा पनि त्यो आत्मिक एकता, आत्मिक सङ्गति त्यो बेलाको?
हामीले गरेको सङ्गति त अब सङ्गति चर्चमा गर्ने सङ्गति त अब सबैको समग्रमा उस्तै हो होइन।
हजुर हो,
घरेलु सङ्गतिहरूमा चाहिँ अलिकति अहिलेको सङ्गतिभन्दा दुःख थियो। हामीले पहाडमा हुँदाखेरि हिँडेर जानु पर्थ्यो अब 4 किलोमिटर 5 किलोमिटर घरेलु सङ्गतिमा। अनि फेरि दिनभरि काम गर्ने किसान भएको हुनाले अब पहाडमा त घाँस दाउरा वन जङ्गल गर्नुपर्ने मान्छे भएको हुनाले राति सङ्गति गर्ने, साँझमा सङ्गति गर्ने चलन थियो। अनि सङ्गति गर्न गएर फर्किँदाखेरि चाहिँ बाँसको चिमको राँको बनाएर राँको बालेर फर्केको क्षणहरू धेरै छन्। त्यस्तो परिस्थिति छ। अहिले त अब साइकलमा, मोटरसाइकलमा सङ्गति गर्न जाने, अब पहाडमै पनि बाटोघाटो जताततै पुगेको भयो।
बन्यो।
अलिकति बाटोको छेउ घरको छेउसम्म पुर्याएर बाइकमा साइकलमा जाने चलन आइसक्यो। अनि फेरि यो सङ्कटकाल लागेपछि राति बस्न अप्ठ्यारो भएपछि अनि पहाडतिर पनि दिउँसो साँझतिर बेलुकातिर सङ्गति गर्ने, उज्यालैमा सङ्गति गर्ने चलन आयो। त्यतिखेर अब उकालो ओह्रालो भिर काँलाहरूको बाटो भएर पनि जानु पर्थ्यो, त्यस्तो स्थिति थियो। त्योभन्दा अहिलेको स्थितिमा धेरै सहज भएको महसुस गर्छु।
त्यो बेलालाई तपाईँले सम्झिरहँदाखेरि अब अहिले त हामी चर्चमा कुनै न कुनै उपायले भनौँ गाडी घोडा सबै उपलब्ध भए, यद्यपि ती साधनहरू बिग्रियो भने हामी त्यो दिन चर्चै जाँदैनौँ। तपाईँहरू अब टाढा टाढा अघि नै भन्नुभयो 4 किलो र 5 किलोमिटर, त्यो पनि रातिको समय घरेलु सङ्गति जानुहुन्थ्यो। त्यो जानलाई के तपाईँहरू उत्साहित भएर जानुहुन्थ्यो कि बाध्यताले जानुहुन्थ्यो कि के छ?
उत्साहित भएरै जान्थ्यो नि, बाध्यताको त कुरै आउँदैन। अब त्यहाँ त बाध्यताले त त्यत्रो उकालो ओह्रालो हिँड्ने गाह्रो हुन्छ।
हो, पक्कै पनि
अब गाडीमा पो जबरजस्ती जाउँ भन्दा पनि मिल्न सक्छ होइन।
सही हो।
अब त्यो उकालो ओह्रालो हिँड्नेलाई त जबरजस्तीले त सम्भवै छैन, तर उत्साहित भएर नै सङ्गति चाहिँ गर्ने थियो।
त्यो बेलाको विश्वासीको प्रेम एउटा साँच्चै नै इसाई पहिले त्यो त विश्वासी घर, राणा विश्वासी घर भनेर चिनिन्थ्यो, विश्वासीहरूको एकता कसरी सम्झिनुहुन्छ?
अहिलेभन्दा अलिक विश्वासमा चाहिँ विश्वासीहरू भनेपछि अहिले छुट्टै किसिमको प्रेम प्रकट हुन्थ्यो जस्तो मलाई लाग्छ।
पक्कै पनि
अहिलेभन्दा अब धेरै कुरा यसमा नगरौँ। कतिपय अब देख्ने बित्तिकै तपाईँ विश्वासी हो भनेर, विश्वासी हो भन्ने बित्तिकै बेग्लै किसिमको एउटा महसुस फिलिङ हुन्थ्यो क्या मान्छेमा, उत्साह थियो।
हो। प्रभुको प्रेमले जोड्थ्यो, जोडिराखेको थियो। अब अहिले पनि छ, तर यद्यपि पहिले जतिको अब त्यो किसिमको काहीँ अहिले चाहिँ हाम्रो के भयो भने हामीले देख्दै गर्दा हामी सम्प्रदायतिर लाग्यो। त्यो बेला चाहिँ जहाँ भेटे पनि विश्वासी भन्दाखेरि एउटा प्रभुको जन आफ्नै लाग्यो।
त्यो परिस्थिति पनि छ अहिले। अब
अहिले चाहिँ कतिचोटि हामी यो चर्च त्यो चर्च भन्ने पनि छ नि।
तपाईँ विश्वासी हो भनेपछि विश्वासी हो भनेपछि ए भन्ने हुन्छ। अनि कुन चर्चमा सङ्गति गर्नुहुन्छ भन्ने बित्तिकै फलानु चर्चमा भन्ने बित्तिकै ए फलानु चर्चको पो हो भन्ने किसिमको एउटा छुट्टै प्रस्तुत त्यो अभिनयमै छुट्टै प्रकट हुने खालको हुन्छ जस्तो लाग्छ क्या अहिलेको स्थितिमा। अब आफ्नो समूह ग्रुप बनाउने कुरा चाहिँ धेरै भयो।
तपाईँले त्यो यात्रा ताप्लेजुङदेखि हाल झापामा हुनुहुन्छ, बसोबास पनि झापामा गर्नुहुन्छ, सम्पूर्ण परिवारले प्रभुलाई विश्वास गर्नुभएको छ, धेरै राम्रो छ। ती दिनमा मिसनरीहरू त्यो पहाडसम्म पुगेर सुसमाचार सुनाइरहँदाखेरि सुसमाचार यात्रामा उहाँहरू पक्कै पनि बाहिरको मान्छे, तपाईँहरू लोकल मान्छे, तपाईँहरूको पनि त्यो चर्चमा योगदान रह्यो नै होला। वास्तवमा तपाईँले आफूले सेवा गरेको पुरानो चर्चलाई तपाईँले सम्झिँदा कसरी सम्झिनुहुन्छ?
पहिले त हामीले अब घरको कोठामा सङ्गति गरेको भाडामा,
हो
पछाडि अब एउटा पुरानो घर किनेर सङ्गति गरियो। पुरानो घर खाली घर थियो, त्यो घर बिलिभर्स चर्चले नै किनेर अनि सङ्गति गरिएको। त्यहाँ त अब यस्तो अहिलेको जस्तो सहज त थिएन, पानीको पनि अलिकति समस्या थियो त्यहाँ। त्यो ठाउँमा पानी पनि बोकेर प्रयोग गर्नुपर्ने ठाउँ, हरेक कुराको त्यहाँ त समस्या थियो।
हो,
अहिले त अब त्यहाँ पनि धेरै कुराहरू सहज हुँदै गयो, भवनहरू अलिक सुधार।
समस्याका बावजुद पनि तपाईँहरूकै प्रयासले त्यहाँ चर्च खडा भएको थियो छ।
त्यहाँ त हामी तिन चारजना भएर अलिकति जग्गा पनि किनेको थियौँ हामीले आफ्नै स्थानीय स्तरबाट।
हो।
पछि त्यो भवनसहितको जग्गा किन्दाखेरि त्यो जग्गा बेचियो। त्यहाँ धेरै नै दुःख कष्टहरू थिए क्या त्यहाँ। अब सङ्गति गर्न अर्काको घरमा गाह्रो हुने परिस्थिति थियो, हल्लाखल्ला धेरै गर्न पनि नपाइने अप्ठ्यारोहरू थिए, धेरै थिए।
अब बडा विश्वासी हुनुहुन्छ, प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँ अघि नै भन्ने सामाजिक व्यक्तित्व पनि हो, जहिले पनि नेतृत्वदायी भूमिकामा तपाईँ रहनुभएको मान्छे। यदि तपाईँले विश्वास नगर्नुभएको भए आज तपाईँलाई आफूलाई सम्झिँदाखेरि तपाईँ कहाँ हुन्थे, कहाँ पाउनुहुन्छ आफूलाई?
विश्वास नगरेको भए त अब यस्तो स्थितिमा हुँदैन थियो होला। अब कस्तो स्थितिमा हुन्थ्यो भन्ने कुरा त अब यसै भन्नु त गाह्रो हुन्छ, कल्पनाको कुरा अब त्यो भन्न त गाह्रो हुन्छ।
कल्पनाको कुरा हो।
तर यो परिस्थितिमा आइपुगिँदैन थियो भन्ने चाहिँ लाग्छ।
एउटा जवान उमेरबाट अब वृद्ध उमेरतिर जाँदै गर्दाखेरि धेरै उतार चढाव देख्नु भएको छ, धेरै कुराहरू भोग्नु भएको छ। अब हामीलाई हेरिरहने धेरै मानिसहरूले प्रभुलाई कतिले पाएका छन्, कतिलाई पाएका छैनन्, कतिले सुनेका छन्, कतिले सुनेका छैनन्, कति विरोध गर्छन्, कति सपोर्ट गर्छन्। सबैलाई समग्रमा तपाईँले यो लामो अनुभवको आधारमा समस्त हामीलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अरू कुरा त त्यस्तै हो, तर धार्मिकता भन्ने कुरा चाहिँ बुझिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। धार्मिकता भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ। धर्म भनेको चाहिँ इसाई हो, हिन्दू हो, बुद्ध हो, हरेक धर्मलाई चाहिँ चिन्न पर्ने रहेछ र हरेक मान्छेले एकचोटि बाइबल चाहिँ पढ्नुपर्ने, बाइबलको शिक्षालाई चाहिँ ग्रहण गर्नुपर्ने, बाइबल बुझेर विरोधै गर्दा पनि बाइबल बुझेर चाहिँ विरोध गर्न गऱ्यो भने त्यो उपयुक्त हुन्छ जस्तो लाग्छ होइन। अब मान्छेहरूले त्यत्तिकै नबुझेर हावाको तालमा विरोध गर्ने, हावाको तालमा स्वीकार गर्ने, अनि कतिपय मान्छेहरू मैले बाइबल 5 चोटि पढेको, 4 चोटि पढेको भन्ने मान्छेहरू छन्, तर बाइबलमा कतिवटा पुस्तक छन्, कतिवटा खण्ड छन् भन्ने कुरै थाहा छैन, तर 5 पटक पढेको धाक लगाउने मान्छेहरू पनि छन्।
हो।
त्यसकारण यो इसाईले त बाइबल अध्ययन गर्नु जरुरी नै छ, अनिवार्य छ, तर अरू अन्य साथीभाइहरू, इष्टमित्रहरूलाई पनि म बाइबल एकचोटि पढेर अध्ययन गरेर बुझ्नको निम्ति चाहिँ अनुरोध गर्न चाहन्छु।
अब अन्त्यमा छौँ बडा, तपाईँका यति धेरै कुरा हामीले सुनेका छौँ र अरू धेरैले सुन्नुहुनेछ। जीवनमा साना कुराहरूले पनि ठुलो फरक पार्छ भन्ने कुरा तपाईँको जीवनमा पनि देखिन्छ। तपाईँको त्यो सानो एउटा बलिको कुरामा भनौँ, धामी झाँक्रीको कुरामा सँगै जोडिएर तपाईँ आज विश्वाससम्म आइपुग्नु भएको कुराहरू हामीले सुन्यौँ। मैले यतिखेरसम्म तपाईँलाई प्रश्न सोधिरहँदा सोध्न छुटाएको र तपाईँलाई भन्नु भन्नु लागेको त्यस्तो कुनै पनि इम्पोर्टेन्ट केही कुराहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ?
मैले देखेको यो अहिले इसाई जगतमा धेरै सम्प्रदायहरू भए, धेरै सम्प्रदायहरू भएर पनि फेरि मेरो सम्प्रदाय चाहिँ राम्रो, मेरो सम्प्रदाय असल, अरूको झुटो भन्ने यो एक किसिमको विभाजनको कुराहरू आएको छ।
हजुर, सही कुरा
यो कुरा चाहिँ हटेर जानुपर्छ भन्ने मेरो विचार हो। र चर्चका लिडरहरू, अगुवाहरूले एक अर्काको चर्चमा तेरोमा यो गल्ती छ, मेरोमा यो गल्ती छ, मेरोमा यो कमजोरी छ भनेर छलफल गरेर बसेर छलफल गरेर यसलाई निराकरण गर्नुपर्छ भन्ने लाग्छ। तर यो पहल कतैबाट भएको मैले महसुस गर्दिनँ। यो स्थानीय स्तरदेखि लिएर तल्लो तहदेखि लिएर माथिल्लो तहसम्मका सबै मिसनरीहरूले यो विषयमा चाहिँ ठुलो चिरफार गर्नुपर्छ, ठुलो खोज अनुसन्धान गर्नुपर्छ र यसलाई अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर मेरो मात्रै राम्रो हो, मैले गरेको सङ्गति नै असल हो, मैले गरेको सङ्गति नै ठुलो हो भनेर भन्यो भने हामी एक अर्काका विरोधी मात्रै हुन्छौँ। तर एक अर्काका सहयोगीको रूपमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
समग्रमा सम्प्रदायभन्दा माथि येशूलाई राख्नु पर्यो।
यसलाई राख्नु पर्यो। अनि सम्प्रदायले गरेको गल्ती कमजोरीहरूलाई केलाउनु पर्यो क्या, एक अर्कामा बातचित हुनु पर्यो, छलफल हुनु पर्यो, अलग अलग बसेर विरोध गर्ने परम्परा हट्नु पर्यो।
हो, पक्कै पनि। पछिल्लो समय नेपाल भारत जस्ता देशहरूमा सम्प्रदायको कुरा नै माथि उठ्ने गरेको र तेरो चर्च मेरो चर्च भन्ने कुरा नै उठेको छ। र बडाले भन्नुभएको एकदमै राम्रो कुरा, अब विश्वासीहरूले भन्दा पनि यो चाहिँ प्रभुलाई चिनेका र प्रभुलाई चिनाउनलाई अगाडि बढिरहेका लिडरहरूले चर्चभन्दा माथि यसुलाई राख्ने हो भने पक्कै पनि यस्ता कुराहरू आउने थिएनन् र मेरो चर्च तेरो चर्च भन्ने पक्कै पनि हुँदैन थियो होला।
पहल कदमी नै गरेको देखिँदैन क्या, यसलाई समाधान गर्ने पक्षमा उभिएकै देखिँदैन।
कुनै लिडर उठेकै छैन।
पहल कदमी सुरु हुनु पर्यो क्या, कोही न कोहीले सुरु गर्नु पर्यो, अन्तरचर्च संवाद हुनु पर्यो।
हो, आज चर्चहरूकोमा भइरहेको अभाव पनि यही हो। अन्तर चर्च संवाद त पक्कै पनि अति न्यून देखिन्छ। यो विषयमा त भएकै देखिँदैन, भएकै छैन।
भएकै छैन मैले महसुस गर्दाखेरि।
अन्य विषयहरूमा उहाँहरूले बेला बेला संवाद गरे पनि यो चर्चका नै सम्प्रदायका विषयमा एक भएर जानलाई खोजेको देखिँदैन। यद्यपि हामी पनि बिलिभर्स मिडियाबाट अनुरोध गर्छौँ, येशू एउटै हुनुहुन्छ र सम्प्रदायहरू सबै आफ्ना हुन्, यिनीहरूले प्रभु येशूलाई नै केन्द्रमा राखेको पक्कै पनि छन्, तर तल सम्प्रदाय सम्प्रदायमा आफ्नो सम्प्रदायलाई मात्रै जोड दिएर अन्य सम्प्रदायलाई अलिकति तल निचा देखाउने काम पक्कै पनि अगुवाहरूबाट भएको छ। यसको सुधार हुन जरुरी छ र आदरणीय बडाले भने जस्तो अन्तर्संवाद सुरु हुन जरुरी छ। अति व्यस्त समयका बावजुद पनि बडा तपाईँले हामीलाई समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो। बिलिभर्स मिडिया हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय मसीह।
जय मसीह। आजको एपिसोडमा हामीले आदरणीय व्यक्तित्व इन्द्र बिष्टसँग कुराकानी गऱ्यौँ। हाम्रो आदरणीय बडा इन्द्र बिष्ट लामो समय धेरै उतार चढावहरू देख्नुभएको छ, धेरै कुराहरू भोग्नु पनि भएको छ र यहाँसम्म आइपुग्दा एकदमै प्रभुको महिमा गरिराख्नु भएको छ। परमेश्वरको सुसमाचारहरू धेरै मानिसलाई त्यो दिनदेखि यहाँसम्म सुनाउनु भएको छ। हामीले सुन्यौँ पहाडका ती अप्ठ्यारा ठाउँहरूमा आत्मिक एकतामा सङ्गति गरेका क्षणहरू पनि हामीले सुन्यौँ। उहाँ आफै एउटा नेतृत्वदायी भूमिकामा गाउँ समाजमा रहिरहँदाखेरि चर्चमा पनि उहाँले नेतृत्वदायी भूमिका गरेर चर्च स्थापनाका धेरै सङ्घर्षका कुराहरू पनि उहाँले गर्नुभएको छ। भनौँ पास्टर अमरपुरमा एउटा चर्च नै उहाँहरूको पहलमा स्थापना भएको छ। त्यो बेलामा विश्वासीहरू एकदमै थोरै थिए, न्यून थिए, तर उहाँहरूको कारणले गर्दा आज त्यहाँ निकै ठुलो चर्च स्थापना भएको छ। प्रभुको राज्यमा निरन्तर अघि बढिरहनु भएको छ। आदरणीय बडालाई प्रभुले धेरै आशिष दिनुभएको होस्, लामो आयु दिएर सन्तुष्ट राख्नुभएको होस् भन्दा हामी प्रार्थना गर्न चाहन्छौँ। यदि हामीलाई तपाईँहरूले सुनिरहनु भएको छ र तपाईँसँग पनि यस्ता जीवन गवाही छन्, प्रभु येशूसँग बिताएका पलहरू छन् या त परमेश्वरसँग सम्बन्धित कुनै पनि कार्यहरू छन् भने हामीलाई भन्नुहोस्। हामी ती कुराहरू रेकर्ड गर्छौँ, अरू मानिसहरूको सामु पुर्याउनेछौँ ताकि प्रभुको सुसमाचार बढेर गएको होस्, प्रभुको बारेमा सबैले सुनुन्, जानुन्, परमेश्वरलाई नै महिमा पुगेको होस्। यहाँसम्म आइपुग्नुभयो। बिलिभर्स मिडियालाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। अर्को एपिसोडमा नयाँ व्यक्तित्वसँग नयाँ कुराकानी लिएर आउनेछौँ। धन्यवाद। जय मसीह।